सकेसम्म संयमित भएर काम गर्नु पनि पर्ने, आलोचनाबाट बच्नु पनि पर्ने, कानुन सम्मत पनि हुनुपर्ने सन्दर्भमा अहिले करका दर चलाउँदाखेरि यहाँहरूले बुझिहाल्नु भएको छ, कुनै पनि ट्यारिफ चलाउन थालियो भने एउटा खास वर्गलाई पक्षपोषण गर्न थालियो भनेर फेरि अर्को व्यावसायिक तब्काबाट, निजी क्षेत्रबाटै आवाज उठ्छ। सरकारको ध्यान निर्वाचन गराउन छ, सरकारको ध्यान चाहिँ सुरक्षित तरिकाले सत्ता हस्तान्तरण गर्नुपर्ने छ। त्यसैमा अवरोध आउने खालले यदि विरोध गर्न थाल्यो भने राम्रो हुँदैन भनेर अहिले करका दरमा, ट्यारिफमा त्यति ध्यान पुर्याउन मैले सकेको छैन अथवा ध्यान पुर्याउन मैले चाहेको छैन, किनभने यो कम्तीमा पनि निर्वाचित सरकारले गरोस् भनेर हामीले लेखेका पनि थियौँ। म आफूलाई पनि थाहा छ एक्साइजमा थुप्रो एनोमलीहरू छ। त्यो एक्साइजको ट्यारिफहरू थुप्रो हटाउन सकियो भने पनि हाम्रो कस्ट अफ डुइङ बिजनेस घट्छ, डोमेस्टिक प्रडक्सनको कम्पिटिटिभनेस बढ्छ र हामी चाहिँ क्रमिक रूपमा एउटा आयातमुखी मुलुकबाट उत्पादनमुखी मुलुकमा अथवा निर्यातमुखी मुलुकमा रूपान्तरण हुन सक्छौँ भनेर हामीले एक्साइजमा रिफर्म गर्नुपर्नेछ। त्यो रिफर्म भनेको बेसिकली प्रशासन मात्रै होइन कि ट्यारिफहरू पनि हो। त्यो ट्यारिफबाट त्यति ट्याक्स लस चाहिँ हुँदैन, तर त्यसबाट चाहिँ हाम्रो cost of doing business, manufacturing competitiveness त्यो कुराहरू बढ्छ। त्यसमा ध्यान हुँदाहुँदै पनि अहिले यो तत्कालको समयमा गर्न सकेको चाहिँ हो।